पालाको पैँचो। पहिला मैले उसको मायालाई बुझ्न नसकेर उसलाई घृणा गरेर आएँ। अब त्यसको बदलामा उसले पनि मलाई एक न एक दिन पक्कै घृणा गर्नेछ।
दर्शकवृन्द, यता बसन्तेलाई निकै अप्ठ्यारो परेको बेलामा ज्ञानुले विभिन्न कुरा गरेर साथ दिइरहेकी छिन् भने उता मधुको बुवाले बसन्ते र ज्ञानु बीचमा केही न केही त खास सम्बन्ध रहेको छ भन्ने भ्रम पनि आफ्नी छोरी मधुमा पैदा गराएका छन्। दर्शकवृन्द, अब के मधुले ज्ञानु र बसन्तेको उक्त सम्बन्धलाई निकै शङ्का गर्लिन् त? हो दर्शकवृन्द, मधुले त बसन्तेलाई पटक पटक ज्ञानुसँग विवाह गर्न अनुरोध गरिरहेकी छिन्। के दर्शकवृन्द, मधुले उक्त कुराको बारम्बार अनुरोध गरेर बसन्ते र ज्ञानु बीचको सम्बन्ध पत्ता लगाउन खोजेकी हुन् त? के अब बसन्ते र मधुको मिलन नहुने नै हो त? यो पनि थाहा पाउनुहुनेछ। यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के वास्तवमै मधु र बसन्तेको मिलन नहुने हो त? कतै ज्ञानु र बसन्तेको विवाह हुने त होइन? यो पनि थाहा पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म पक्कै हेर्नुहोला। दर्शकवृन्द, अब तपाईहरूलाई सहरिया बुहारीमा के भए हुन्थ्यो जस्तो लागेको छ? कृपया आफ्नो रायलाई कमेन्टमा पनि व्यक्त गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ होला कि आज बसन्तेलाई विभिन्न समयमा विभिन्न अप्ठ्यारो पर्दै गर्दाखेरि ज्ञानुले एकदमै साथ अनि सपोर्ट दिइरहेकी छिन्। दर्शकवृन्द, यो समयमा यदि बसन्तेको साथमा ज्ञानु नभएको भए बिचरा बसन्तेले आफ्नो आत्महत्या पनि गर्न सक्थे। दर्शकवृन्द, यसरी बसन्तेलाई ज्ञानुले साथ अनि सपोर्ट दिएको देखेर तपाईहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुनेछ त भन्ने विषयमा चर्चा गर्नेछु। हो दर्शकवृन्द, बिचरी ज्ञानुलाई बसन्तेको आमाले नभएको कुरा गरे पछाडि ज्ञानुले पनि निकै चित्त दुखाएकी छिन्। हो दर्शकवृन्द, बिचरी ज्ञानुले जतिखेर पनि आफू एक्लै बसेको बेला त्यही बसन्तेको आमाले भनेको कुरा सम्झिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही बेलामा बसन्तेको आमा पनि ज्ञानुको नजिक आएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले पनि आफूले ज्ञानुलाई नराम्रो कुरा भनेको कुरा पनि महसुस गरेकी छिन्। दर्शकवृन्द, त्यति मात्र नभएर बसन्तेको आमाले बिचरी ज्ञानुलाई तिहारको कारणले गर्दा पनि निकै शून्य भएको होला भन्ने कुरा पनि मनमनमै व्यक्त गरेर ज्ञानुको नजिक गएर आफूले ज्ञानुलाई नराम्रो बोलेकोमा क्षमा मागेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि बसन्तेको आमाको कुरालाई मनन गर्दै त्यस्तो माफ माग्नुपर्ने केही पनि कुरा छैन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि बसन्तेको आमाको मुखारबिन्दुबाट तिहारमा आफ्नो दाजुभाइ भएको ठाउँमा जान नपाउँदै गर्दाखेरि दुखी भएको हो कि भन्ने प्रश्नलाई एकदमै दयनीय तरिकाले उत्तर दिएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा त ज्ञानुको कथा एकदमै बेग्लै रहेछ। दर्शकवृन्द, बिचरी ज्ञानु त परिवारको मायादेखि एकदमै टाढा पो भएकी रहेछिन्। दर्शकवृन्द, बिचरी ज्ञानुको दाजुभाइले पनि ज्ञानुलाई बेवास्ता गर्दा रहेछन्। हो दर्शकवृन्द, भनिन्छ नि तिहार भनेको त दाजुभाइ अनि दिदीबहिनीको एक महत्त्वपूर्ण अनि विशेष चाडपर्व हो भनेर। तर के गर्नु दर्शकवृन्द, बिचरी ज्ञानुले आफ्नो परिवारको माया अहिलेसम्म नपाएको सबै कुराहरू बसन्तेको आमालाई व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, बसन्तेको आमाले पनि ज्ञानुको ती सबै कुराहरू सुन्दै गर्दाखेरि एकदमै भावयुक्त भएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले त ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गरेर ज्ञानुलाई आफ्नी घरकी बुहारी बनाउन एकदमै ठुलो चाहना रहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि उक्त विषयमा केही नबोली आमालाई खाना खानको लागि लिएर गएकी छिन्। हो दर्शकवृन्द, उता शिशिरको घरमा भने शिशिर अनि उसको बुबा कबिरराजलाई टीका लगाउनको लागि फुपू दिदी आउने कुरा रहेको छ। अनि त्यही भएर शिशिरको बुवाले शिशिरलाई फुपू दिदीलाई बाटोमा लिनको लागि जान अनुरोध गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिर आफ्नो फुपू दिदीलाई लिनको लागि गएका छन्। दर्शकवृन्द, आफ्नो फुपू दिदीलाई भेटे पछाडि धेरै कुराहरू गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले भाइटिकाको दिन बसन्ते दाईलाई पनि टीका लगाइदिनुपर्छ भन्ने कुरा फुपू दिदीलाई व्यक्त गर्दै गर्दाखेरि दर्शकवृन्द, शिशिरको फुपू दिदीले वास्तवमै बसन्ते अनि उसकी आमालाई एकदमै नराम्रो तरिकाले विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा शिशिरको फुपू दिदी एकदमै नराम्रो सोचको रहेछिन्। दर्शकवृन्द, शिशिरको फुपू दिदीले पहिलेका विभिन्न कुराहरू निकाल्दै बसन्तेकी आमाले आफूलाई पुग्ने भाडा पनि नदिएकी भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा त शिशिरको फुपू दिदी सम्बन्धको लागि भन्दा पनि पैसाको पछाडि निकै पर्दै रहेछिन्। दर्शकवृन्द, बिचरा बसन्ते र बसन्तेको आमा गरिब छन् त यो उनीहरूको दोष पटक्कै पनि होइन। जो व्यक्ति गरिब भए पनि उसको भावना अनि चाहना त उही त हो नि। हो दर्शकवृन्द, बसन्तेको आमा अनि बसन्ते गरिब भएकै कारणले गर्दाखेरि शिशिरको फुपू दिदीले उनीहरूसँग टीका नलगाउने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, फुपू दिदीको मुखारबिन्दुबाट त्यस्तो कुरा सुने पछाडि शिशिरले धेरै कुरा सम्झाएका छन्, तर उल्टै शिशिरको फुपू दिदीले ठुल्ठुलो कुरा गरेकी छिन्। दर्शकवृन्द, त्यसरी शिशिरको फुपू दिदी अनि शिशिरबीच भएको सबै कुराकानी बसन्तेले सुनिरहेका हुन्छन्। हो दर्शकवृन्द, उक्त कुराकानी सुने पछाडि बसन्ते पनि एकदमै दुखी भएका छन्। दर्शकवृन्द, बसन्तेले फुपू दिदीलाई चिन्ने मौका पाएका छन्। दर्शकवृन्द, बसन्ते घरमा पुगे पछाडि बसन्ते, ज्ञानु र बसन्तेको आमा भएर एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेले पनि आफ्नो फुपू दिदीले भनेका ती सबै कुराहरू आमालाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि वास्तवमा फुपू दिदी त टीका लगाएर दिदीबहिनी अनि दाजुभाइको उक्त सम्बन्धलाई अझै प्रगाढ बनाउनु भन्दा पनि पैसाको लागि मात्र टीका लगाउँदै रहेछिन् भन्ने कुरा पनि बसन्तेले आमाको अगाडि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको आमाले पनि आफ्नो छोराको फुपू दिदीलाई पहिलेदेखि नै चिन्दै आएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, यो संसारमा धेरै व्यक्तिहरू आज सम्बन्धको लागि भन्दा पनि पैसाको पछाडि दौडिरहेका छन्। दर्शकवृन्द, उनीहरूले पैसा पाउनको लागि हरेक कार्यहरू पनि गर्न पछाडि पर्दैनन्। उनीहरू एकदमै स्वार्थी हुन्छन्। दर्शकवृन्द, त्यसै गरी बसन्तेको आमाले पनि बसन्तेको फुपू दिदीलाई विभिन्न कुराले तुलना गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले ती सबै कुराहरू सुने पछाडि बसन्तेलाई आफ्नो निधार खाली नराख्नको लागि अनुरोध गर्दै बरु टीका लगाउनको लागि मै पैसा दिउँला भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर उक्त कुरा सुने पछाडि बसन्तले कहिले पनि अरूको औकात हेरेर टीका लगाउने फुपू दिदीहरूसँग आफूले टीका नलगाउने कुरा पनि व्यक्त गर्दै भित्र गएका छन्। दर्शकवृन्द, वास्तवमा ज्ञानुले पनि बसन्तेको उक्त परिवार कस्ता रहेछन् त भन्ने कुरा आज थाहा पाएकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुलाई बसन्ते दुखी हुँदै गर्दाखेरि एकदमै मनमा नराम्रो लागिरहेको छ। दर्शकवृन्द, बिचरा बसन्तेले भित्र बसेर आफ्नो फुपू दिदीले भनेका ती सबै कुराहरू सम्झिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको फुपू दिदीले उनीहरूलाई लोभी अनि चुइयाको नामले सम्बोधन गर्दै गर्दाखेरि बसन्तेको मन एकदमै दुखी रहेको छ। दर्शकवृन्द, बसन्ते त्यसरी सोचेर बसिरहेको बेलामा ज्ञानु गएर धेरै कुराहरू सम्झाएर बसन्तेलाई विभिन्न कुराहरू अनुरोध गर्दै आफ्नो फुपू दिदीसँग गएर टीका लगाएर आउनुहोला, यसरी आफ्नो निधारलाई खाली नराख्नुहोला भन्ने कुरा व्यक्त गरेकी छिन्। अनि ज्ञानुले बसन्तेलाई 1000 दिएर त्यहाँबाट जबरजस्ती भए पनि पठाएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते आफ्नो घरबाट फुपू दिदीसँग टीका लगाउन भनेर त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता कविराजको घरमा भने धमाधम टीका लगाइरहेका हुन्छन्। हो दर्शकवृन्द, शिशिरको फुपू दिदीले शिशिर अनि शिशिरको बुवालाई टीका लगाइदिन्छन्। दर्शकवृन्द, तर शिशिरको आमाले भने टीका लगाउँदिनन्। हो दर्शकवृन्द, वास्तवमा राधाले धेरै समय अगाडिदेखि आफ्नो भाइहरूको हातबाट टीका लगाउन नपाएको कारणले गर्दाखेरि उसले अहिले पनि बहिनीको हातबाट टीका नलगाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी राधाको मनमा त एकदमै ठुलो कुरा खेलिरहेको थियो। हो दर्शकवृन्द, राधाले त बसन्तेलाई पनि यतै बोलाएर टीका लगाइदिनु कि त बसन्तेको घरमा गएर उसलाई टीका लगाइदिनु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरामा शिशिरले पनि विभिन्न कुराले समर्थन जनाएका छन्। हो दर्शकवृन्द, अनि शिशिरलाई शिशिरको फुपू दिदीले हो दर्शकवृन्द, शिशिरको फुपू दिदीले राधा अनि शिशिरको मुखारबिन्दुबाट बसन्तेलाई टीका लगाइदिने कुरा सुने पछाडि उसले बसन्ते र उसको परिवारको बारेमा विभिन्न कुराहरू बोलेकी छिन्। दर्शकवृन्द, शिशिरको फुपू दिदीको मुखमा त केवल बसन्तेहरू गरिब भएको कारणले गर्दाखेरि तिहारमा एकजना व्यक्ति बराबर जुटाउनको लागि 1000 लाग्ने भएको कारणले गर्दै गर्दाखेरि 1000 पनि पैसा उनीहरूले दिन नसक्ने भएर उनीहरूलाई टीका नलगाइदिने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यस्तो कुरा सुने पछाडि राधा एकदमै नराम्रोसँगले रिसाएकी छिन्। तर दर्शकवृन्द, राधाले केही पनि बोल्दिनन्। दर्शकवृन्द, शिशिरले त कहाँ सहन सक्थे र। दर्शकवृन्द, शिशिरले आफूलाई जति माया गर्छन् त्यति नै दाई बसन्तेलाई पनि माया गर्छन्। हो दर्शकवृन्द, बसन्ते दाईको बारेमा त्यस्तो कुरा सुन्दै गर्दाखेरि शिशिरले विभिन्न कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, उल्टै शिशिरको फुपू दिदीले शिशिरलाई विभिन्न कुराले थर्काएकी छिन्। दर्शकवृन्द, त्यस्तो किचलो देखेर शिशिरको बुवा कबिरराजले अब कुनै पनि कुरा नगर्नको लागि अनुरोध गरेका छन् अनि आफ्नी बहिनीलाई सम्झाएका पनि छन्। हो दर्शकवृन्द, त्यहाँ बसन्ते र बसन्तेको परिवारको बारेमा जे जस्तो कुराहरू भइरहेको थियो त्यो सबै बसन्तेले सुनिरहेका थिए। दर्शकवृन्द, त्यो बेला बसन्ते पनि आफ्नो फुपू दिदीसँग ज्ञानुले निकै जबरजस्ती गरे पछाडि टीका लगाउँछु भनेर आएका थिए। तर ती सबै कुराहरू सुने पछाडि बसन्तेले कहाँ टीका लगाउन सक्छन् र। दर्शकवृन्द, त्यसरी आफ्नै परिवारबाट धेरै नै हेला पाए पछाडि बसन्तको मनमा एउटा ठुलो इख पैदा हुन्छ। हो दर्शकवृन्द, अब बसन्तेले जसरी भए पनि पैसा कमाएर ऊ निकै धनी बन्ने चाहना राखेका छन्। दर्शकवृन्द, भनिन्छ नि विष बेगारको सर्पो अनि इख बेगारको मान्छे कहिले पनि काम लाग्दैन भनेर। त्यसै गरी आज बसन्तेले पनि राम्रोसँगले ठुलो पाठ सिकेर एकदमै ठुलो इख लिएका छन्। हो दर्शकवृन्द, अब बसन्ते पनि कमाउनतिर पक्कै पनि लाग्ने छन्। दर्शकवृन्द, बसन्ते उता आमासँग गएर विभिन्न कुराहरू गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेले फुपू दिदीले भनेका ती सबै कुराहरू पनि आफ्नी आमासँग व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेकी आमाले पनि बसन्तेलाई विभिन्न कुराहरू गरेर सम्झाएकी छिन्।
हो दर्शकवृन्द, बसन्तेको आमाले आफ्नो छोरा बसन्तेलाई अब तैँले केही गरेर देखाउनुपर्छ, त त्यसरी मधुको पछाडि लागेर सधैँभरि निराश हुनु हुँदैन, तैँले अब ज्ञानुसँग विवाह गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने कुनै पनि हालतमा उसले ज्ञानुसँग विवाह गर्न नसक्ने, उसले त केवल मधुलाई मात्र चाहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेको आमाले तैँले मलाई खुसी दिँदैनस् भन्ने कुरा पनि सोधेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले आफ्नी आमालाई एकदमै खुसी दिएर एकदमै सुखको साथ राख्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा उसले आफ्नी आमालाई सुख अनि सम्पन्नमा राखेको दिन थाहा हुनेछ भन्ने कुरा पनि आफ्नी आमासँग व्यक्त गरेर त्यहाँबाट बसन्ते गएका छन्। दर्शकवृन्द, अनि केही समय पछाडि राधाले आफ्नी जेठानी यानि कि बसन्तेको आमालाई भेटाएकी छिन्। दर्शकवृन्द, त्यस पछाडि बसन्तेको आमा र केउरानी र जेठानी बीच एकदमै लामो कुराकानी भएको छ। दर्शकवृन्द, राधाले पनि तिहारको बेला बहिनी आएर बहिनीले गरेका त्यस्तो सबै व्यवहारहरू सुनाइदिएकी छिन्। दर्शकवृन्द, त्यसरी देउरानीको मुखारबिन्दुबाट त्यस्ता कुरा सुन्दै गर्दाखेरि बसन्तेको आमाले पनि एकदमै चित्त दुखाएर त्यस्ता पैसाको पछाडि लाग्नेको कुरा गर्नु हुँदैन भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता मधुले बसन्तेलाई एकदमै याद गरेर बसिरहेकी हुन्छन्। अनि मधुले बसन्तेसँग कुराकानी गर्नको लागि ज्ञानुको फोनमा कल गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानु र मधु बीचमा कुराकानी भएको छ। दर्शकवृन्द, अनि मधुले बसन्ते आए पछाडि कल गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधु र मधुको बुवाको बीचमा पनि एकदमै लामो कुराकानी भएको छ। अनि मधुको बुवाले आफ्नी छोरीलाई धेरै कुरा भनेर सम्झाएका छन्। दर्शकवृन्द, मधुलाई उसको बुवाले बसन्तेलाई यहीँ एकचोटि बोला भन्दै गर्दाखेरि मधुले अब बसन्ते यहाँ आउन सक्नुहुन्न भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले कारण सोध्दै गर्दाखेरि मधुले बसन्तेलाई ज्ञानुसँग विवाह गर्नको लागि अनुरोध गरिसकेको छु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि वास्तवमा बसन्ते र ज्ञानु बीचमा पहिलेदेखि नै सम्बन्ध रहेको छ भन्ने कुरा पनि मधुको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुले पनि आफ्नो कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बसन्तेको मनको कुनै पनि कुरालाई महसुस नगरिकन मधुको बुवाले त्यस्तो कुराहरू आफ्नो छोरीसँग गरेका छन्। दर्शकवृन्द, एकातिर बसन्ते आफ्नो फुपूदिदीले भनेका उक्त कुराहरू सम्झेर एकदमै सोचेर बसिरहेका छन् भने अर्कोतिर शिशिर बसन्तेलाई खोज्दै बसन्तेकै घरमा पुगेका छन्। हो दर्शकवृन्द, अनि उसले ज्ञानुलाई भेटाएका छन्। दर्शकवृन्द, ज्ञानुलाई भेटाए पछाडि ज्ञानुले सबै कुरा व्यक्त गरे पछाडि उसले पनि बसन्ते दाई कहाँ गएछन् भन्ने कुराको चिन्ता लिएका छन्। हो दर्शकवृन्द, अनि शिशिरले फुपू दिदीले भनेका ती सबै कुराहरू बसन्तेले थाहा पाइसकेको कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, अनि उक्त कुरा थाहा पाए पछाडि शिशिर पनि एकदमै भावुक भएका छन्। दर्शकवृन्द, के गर्नु, वास्तवमा आज बसन्ते र शिशिरको फुपू दिदी एकदमै नराम्रो भएको कारणले गर्दाखेरि बसन्तेको मन फेरि पनि दुखेको छ। दर्शकवृन्द, उता राधाले पनि आमाजु दिदी घर जानुभएको सुनेर एकदमै राम्रो भयो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा राधाको आमाजु दिदी एकदमै खराब रहेछिन्। दर्शकवृन्द, यता मधुले फेरि पनि पटक पटक ज्ञानुको फोनमा कल गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफ्नी छोरीलाई त्यसरी कल गर्दै गरेको समयमा मधुको बुवाले देखेका छन्। दर्शकवृन्द, अनि मधुले पनि सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले पनि त बेगर पनि बसन्ते खुसी नै रहेछ त भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मधुले केवल बसन्तेले त म बेगर खुसी हुनै सक्नुहुन्न, उहाँले त बाहिरी अभिनय मात्र गर्नुभएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि मधुको बुवाले पनि तँलाई जे गर्दा खुसी हुन्छ त्यही गर भन्ने कुरा पनि आफ्नो छोरीलाई सल्लाह दिएका छन्। हो दर्शकवृन्द, उता बसन्ते घरमा आएका छन्। दर्शकवृन्द, बसन्ते आए पछाडि ज्ञानुले बसन्तेसँग विभिन्न कुरा गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले विभिन्न कुरा बसन्तेलाई सम्झाउँदै बसन्तेको कस्तो मजाले केयर पनि गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेलाई केही कुरा खानुहोस्, त्यस पछाडि मधुसँग कुराकानी गर्नुहोला भन्ने कुरा पनि ज्ञानुले बसन्तेलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्ते पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, आज बसन्तेलाई त्यस्तो अप्ठ्यारो पर्दै गर्दाखेरि मधुले भन्दा पनि ज्ञानुले धेरै नै साथ दिएकी छिन्। दर्शकवृन्द, अब के बसन्ते र ज्ञानुको उक्त सम्बन्ध नजिक हुँदै जाला त, अब के होला त, त्यो सबै हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।